हर हर महादेव, बाबा पशुपतिनाथ महाराज की जय।
नमस्कार। आज महाशिवरात्रि देशैभरिका शिवालय मन्दिरहरूमा भक्तजनहरूको ठूलो भिड लागेको छ। काठमाडौँ पशुपतिनाथमा पनि स्वदेश तथा विदेशबाट लाखौं भक्तजनहरू दर्शन गर्न आएका छन्। बिहिबार रातिदेखि नै लाइन बसेका भक्तजनहरूले शुक्रबार बिहान 3 बजेदेखि दर्शन गर्न पाएका हुन्। आज हामी यसै विषयमा केन्द्रित रहेर यहाँ केही भक्तजनहरूसँग कुरा गर्न गइरहेका छौँ। दर्शकबिन आउनुहोस्, भक्तजनहरूको कुरा सुनौ।
दर्शकवृन्द, यतिखेर म पशुपतिनाथतिर जाँदै थिएँ। यहाँ पशुपतिनाथमा भक्तजनहरूको यहाँ एयरपोर्टदेखि भिड रहिरहेको छ। तपाईँहरूलाई यही भिड देखाउने कोसिस गरिरहेको छु र यो एयरपोर्टदेखि करिब त्यही पशुपतिसम्म यो भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। र म केही यो एयरपोर्ट हो, पशुपति मन्दिरदेखि लिएर यहाँ एयरपोर्टसम्म लाइन लागिराख्नु भएको छ। म यहाँ उहाँहरूसँग केही सोध्न गइरहेको छु। कतिखेरदेखि लाइन लाग्नु भएको यहाँ?
भर्खरै भयो, 20 मिनट जति भयो।
20 मिनट जति भयो हो। पालो आउँछ त, यति धेरै टाढा छ।
आउला भन्ने अब आश गरिरहेको छ।
कहाँदेखि आउनु भएको नि?
हामी भक्तपुरबाट।
भक्तपुरबाट आउनु भएको। देख्न सक्नुहुनेछ यहाँ लाइन लागिराख्नु भएको छ। वृद्धदेखि युवादेखि लिएर साना साना भाइ बहिनीहरूलाई तपाईँले देख्न सक्नुहुनेछ। र म उहाँलाई सोध्न चाहन्छु, कति बजेदेखि लाइन लाग्नु भएको यहाँ?
8:30 बजेदेखि।
हामीहरू 7 बजी नानी।
ए बिहान?
हजुर।
ए कतिको गाह्रो भइरहेछ नि तपाईँहरूलाई?
गाह्रो त असाध्यै सजिलो भएछ नानी।
गाह्रो भएर
मन्दिर सुविधा त केही रहेछ नानी, हामीले केही रहेछ सुविधा।
सुविधा केही रहेनछ है।
हामी 7 बजी बसेको लाइन, हामी यस वर्ष दर्शन गर्न पाएको छैन।
फोटोको मात्रै सुविधा हो यो फोटो।
अब यहाँ राखेको होल्कीहरूले चाहिँ के भन्यो भनेदेखि त नपढे रहेछस् भनेर आफ्नो अरू मान्छे राखे, हामीलाई गालीसम्म दिए। सुविधा अहिले वर्ष रहेछ नानी।
कहाँदेखि आउनु भएको आमा तपाईँ?
हामी चाहिँ उहाँ भक्तपुर चाउनारायणबाट आएको हो, विश्वास भरे आएको।
हो, चाकुनारीबाट आउनु भएको। कतिको विश्वास छ नि यहाँ? विश्वास भरेन?
अब यस्तो दुःख पाइयो नानी, के हुनु।
कति आशा हुनुहुन्छ, कतिखेर पालो आउँछ तपाईँको?
आशा त धेरै आशा, पशुपतिनाथको आशा भएर आएको। हामीले चाहिँ आज धेरै दुःख पायौँ नानी।
धेरै दुःख पाउनुभयो। करिब 8 बजीदेखि लाइन लाग्नु भएको होला है।
पहिला 8 बजे थियो होला लाइन बस्दाखेरि, यस बेला भयो यहाँ आइपुगेछौँ।
हजुर दर्शकबिन, कोही 8 बजेदेखि लाइन लाग्नु भएको छ, कोही हिजोदेखि। तपाईँको नाम?
मेरो नाम सलिना गिरी।
अनि तपाईँको घर कता हो नि?
घर मेरो रामेछाप।
हो, रामसापबाट आउनु भएको
होइन, बस्ने चाहिँ यही।
हो? बस्ने चाहिँ यतै हो। कतिको मान्नुहुन्छ पशुपतिलाई चाहिँ?
बस्ने यही हो। एकदम।
एकदम मान्नुहुन्छ, त्यही भएर नै आज आउनु भएको होला शिवरात्रिको दिन।
हजुर हजुर।
अनि यहाँ विभिन्न अरू राम्रो पक्ष चाहिँ तपाईँलाई के लाग्यो यहाँको?
मलाई
राम्रो त हेर्नै पाएको छैन बहिनी।
राम्रो हेर्न पाउनु भएको छैन?
अह, पाएको छैन।
जस्तै छ नि अब के अरे राम्रो पक्ष चाहिँ त्यो हुनसक्छ, जस्तै प्रसादहरू बाँडिरहेको छ है मान्छेहरूले, त्यो पनि हुनसक्छ।
हजुर हजुर।
जस्तै गाँजा खानेदेखि लिएर त्यो छ नि, त्यो कतिको राम्रो लाग्छ तपाईँलाई?
त्यो गाँजा खाने चाहिँ त्यति उ लाग्दैन रे।
राम्रो लाग्दैन? तपाईँले खानुभएको छ कि नै? त्यो त प्रसाद भन्छ नि त।
छैन नै। खाएको चाहिँ छैन। खाएको छैन।
खाएको खानु भएको छैन?
हजुर।
बजीबाट हो?
हो, 9 बजे।
कताबाट आउनु भएको नि?
म मैतीदेवीबाट।
हो? ए अनि कतिखेर पालो आउने, कतिखेर आशा, कतिको आशा हुनुहुन्छ?
5 बज्छ होला।
5 बज्छ होला? ए ल हस् हुन्छ।
5 बज्छ होला।
सनातन धर्म के रखवाले हैं, इनको कहते हैं श्री पशुपतिनाथ। यहाँ की माता। हर हर शंभो।
चाहिँ भक्तालुजनहरू दर्शन गर्नको लागि यताबाट उता गइरहनु भएको छ भने दर्शन गरेर भक्तालुजनहरू यताबाट आइराख्नु भएको छ। तपाईँले प्रत्यक्ष देख्न सक्नुहुनेछ यो भिडलाई। यहाँ धेरै भिड रहेको छ। यहाँ एउटा आमा हुनुहुन्छ, म उहाँसँग बोल्न चाहन्छु। कताबाट आउनु भएको आमा? कहाँदेखि आउनु भएको? मूलपानीबाट आउनु भएको। कतिखेरदेखि लाइन लाग्नुभयो नि? 12 बजेबाट हो।
अनि यति धेरै भक्तजनहरू हुनुहुन्छ, पालो आउँछ कतिखेर, कतिसम्म वेट गर्नुभएको? आउँछ भनेर बसिराख्नु भएको छ।
दर्शकबिन, तपाईहरुलाई यो महाशिवरात्रिको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।